Down.
40 जना हुनुहुन्छ होइन, लगभग 40-42 जना। कुन कुन ठाउँबाट आउनुभएको छ उहाँहरू?
यो हाम्रो पाल्पा, स्याङ्जा, अर्घाखाँची, गुल्मी, यो बुटोल वरिपरिका भाइहरू हुनुहुन्छ।
निकै चेन्ज भयो म यहाँ आएपछि चाहिँ। उहाँ हुँदा चाहिँ धेरै अब हिँड्ने डुल्ने लड्ने सर्ने त्यस्तो धेरै कुराहरू गरेको थिएँ, बिग्री नराम्रो बाटोमा गइसकेको थिएँ। यहाँ आएपछि चाहिँ धेरै सुध्रिने चान्स पाएको छु।
हजुरहरू यदि राम्रो ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ भने यस लुम्बिनी गोर्खा ट्रेनिङ सेन्टरमा आइदिनु होला।
इन्टरटेनमेन्ट छ दाइ, दुःखको बेलामा दुःख हुन्छ, इन्टरटेनमेन्टको बेलामा इन्टरटेनमेन्ट हुन्छ।
आउन मसँग उडेर हेर जुनैको नजिक, या दिनेछु तिमीलाई अचम्भरी माया काखैमा राखेर।
बाबुहरू एकदमै कोसिस गर्नुभएको छ, गर्नुहोस्, गरिराख्नुहोस्, किनभने तपाईँले चाहे मान्नुहोस् या नमान्नुहोस्।
नमस्कार, कुल च्यानल हेर्दै हुनुहुन्छ, माधव छु र हामी यति बेला तिलोत्तमा एक वन बाटिकाको एरियामा छौँ र यो तपाईँले देखिरहनु भएको छ पछाडि। यो चाहिँ हाम्रो लुम्बिनी गोर्खा आर्मी ट्रेनिङ सेन्टरको भाइहरू उहाँहरू हुनुहुन्छ र यसका सञ्चालक मध्येका एक हुनुहुन्छ हाम्रो गायक मेक सारु। उहाँसँगै हामी बुझ्नेछौँ यहाँ के हुँदैछ र यो संस्थाको बारेमा र दाईको बारेमा। दाईलाई स्वागत छ।
नमस्ते, म एक्स आर्मी लोकदोहोरी गायक मेक सारु।
चाहन्छु। र यहाँ के हुँदैछ अहिले
अहिले हाम्रो जुन बेरोजगारी भाइहरूलाई एउटा रोजगारको सिलसिलामा जुन जहाँ हाम्रो गोर्खा लिग पहिल्यैदेखि नाम चलिआएको भर्तीको सिलसिलामा जो भाइहरूले चाहना गर्नुभएको छ, जुन फिजिकलको कमजोरीले गर्दाखेरि त्यो अनसक्सेस हुन्छ, त्यो सक्सेस गराउनको लागि म पहिला सल्लाहकारको रूपमा थिएँ। अहिले म यो लकडाउनको कारणले गर्दाखेरि म त्यो लोकदोहोरी आफ्नो गीत सङ्गीतमा थोरै पछाडि राख्दै म यता धेरै भाइहरू अब गाउँमा बेरोजगारीदेखि लिएर भाइहरू धेरै एकदमै लाभार्सी हुन थालिसकेपछि मैले यसमा धेरै जोड दिएको छु। योभन्दा पहिला मेरो स्टाफ भाइहरूले गर्नुहुन्थ्यो, अहिले म यसमा धेरै जोड दिएको छु।
भनेपछि तपाईँ यो क्षेत्रमा पनि संलग्न हुनुहुन्छ, तपाईँको नयाँ
म पहिला सल्लाहकारको रूपमा थिएँ। उहाँ भाइहरूले तपाईँले टाइम दिन सक्नुहुन्न दाइ भनेर मैले सल्लाह सुझाव दिन्थेँ। अहिले यो लकडाउन कारणले गर्दाखेरि हजुरले भन्नुभयो, मैले टाइमलाई वेस्ट गर्न चाहन्न होइन। टाइम के जस्तै अहिले भाइहरू गाउँमा अहिले बेरोजगारीको कारण अब काम गर्दैनन् होइन। अब लकडाउनले धेरै पछाडि पारेको छ होइन। जति राम्रो हाम्रै छोराहरू पनि बिगर्ने अवस्थामा आयो क्या, मेरै छोरा पनि बिगर्ने अवस्थामा आयो। त्यसकारण अब यो उसमा हामी एकदमै व्यस्तता, उनीहरूलाई टाइमै नदिने खालको, उनीहरूलाई व्यस्तता, नराम्रो दृष्टिकोण, नराम्रो उनीहरूको सोचमा नलैजाने खालको हामी एकदम बिजी राख्छौँ। जस्तै अहिले ट्रेनिङ गरिराखेको छौँ, त्यसपछि हामीले केही हँसाउने कार्यक्रमदेखि लिएर अब गीत सङ्गीतमा पनि अब त्यस्तो त्यसलाई होइन सम्झाउने बुझाउने कसरी के गर्ने भन्ने खालको कुरा। अब कतिपय एक दुईजना बाबुहरू आउनु भएको छ गाउँमा, एकदमै दादागिरी देखाउने, कसैको कुरा नसुन्ने होइन, बाबा आमालाई सताउने खालको बाबुहरूलाई मैले दुईजना लिएर आएको छु। दुईजना लिएर आउँदाखेरि यहाँ एकदमै राम्रो स्वभाव राम्रो हो, एकदमै आफ्नो वेट फिजिकल फिटनेस राम्रो आएको छ।
अब उहाँहरूलाई के के तालिमहरू तपाईँले दिनुहुन्छ यहाँ भाइहरूलाई, ट्रेनिङहरू?
तालिम भन्नाले हाम्रो गोर्खा ट्रेनिङ सेन्टर, गोर्खा जुन भर्तीको लागि एकदमै जहीँकै आर्मी हुनको लागि फिजिकल फिटनेस नै हुनुपर्छ। सर्वप्रथम पहिला त रनिङै हुनुपर्छ, त्यसपछि पछाडिको कुराहरू हुँदै गर्छ होइन। पहिला रनिङ हो, हाम्रो रनिङ 1600 मिटर रनिङ हुन्छ। हर दिन हामी गर्छौँ। हामी उकालो यो हाम्रो हिल पार्कतिर हामीले उकालो होइन, उकालो दौडाउँछौँ अनि क्यारी पनि बोकाएर दौडाउँछौँ होइन। हरेक फिजिकल जुन शरीर एकदम हार्ड, पछि उसलाई रनिङमा कुनै इफेक्ट नपरोस् भन्ने खालको ट्रेनिङ हामी एकदमै दिन्छौँ त्यो होला। र यहाँ यो ट्रेनिङभित्र आइसकेपछि उसले धेरै कुरा सिकेको छ। मैले केही गर्नुपर्छ, म यसरी फिजिकल फिटनेस भएर सबै अब दौड्न सक्छ उ गर्छ भने मैले पनि केही गर्नुपर्छ। म आर्मी फर्स्ट चोइस, म आर्मी, त्यसपछि अब 100मा अब 90 त आर्मी नै भयो, 10% केही कन्फ्युज हुन्छ नि, त्यो खालको कुरालाई पछि अरू चिजमा काम लाग्छ होइन, पछि अरू कसैलाई गाइड गर्न सकिन्छ होइन। म एउटा अनुशासन बस्नु नै पर्ने रहेछ भन्ने खालको कुरा यो ट्रेनिङबाट पनि सिक्छ। एक हप्ताभित्रमा आउनु भएको हो भाइहरू, उहाँहरूको गार्जेनहरूले हामीलाई फोन कल गर्नुहुन्छ, हामीले राम्रो सुझाव दिनुहुन्छ, राम्रो गाइड गर्ने हाम्रो भाइहरू हुनुहुन्छ। अब म एउटा आर्मीमा गइसके पनि त्यति मेरो फिजिकल त्यति फिटनेस थिएन, मैले पनि त्यो कुरा भोगेर साँच्चै नै सुरुबाट नै फिजिकल फिटनेस हुनुपर्छ, क्यारेक्टर राम्रो हुनुपर्छ होइन, अनुसार त्यो खालको कुरालाई लिएर पनि मैले भाइहरू जुन भाइहरूले ट्रेनिङ साइडमा एकदम ध्यान दिनुहुन्छ होइन, मैले यो बाबुहरूलाई कसरी सम्झाउनुपर्छ, म एउटा बाबा होइन, मेरो पनि छोरै मैले यहीँ राखेको छु, मैले एउटा त्यो भूमिका खेल्दाखेरि कसरी सम्झाउने, रिसाएर होइन, हाँसेर बोलेर होइन, कति कुराहरूलाई सम्झाएर त्यो कुरालाई लिएर गर्नुपर्छ भन्ने खालको कुराबाट पनि मैले त्यो योबाट गरेको छु।
यो हाम्रो पहिला लकडाउनभन्दा पहिला सुरु भएको थियो। त्यसपछि हामीले खास यसको स्थापना गरेको नै मैले र एउटा पाल्पाको साथी हुनुहुन्थ्यो पहिला, उहाँले मैले सुरु गरेँ। त्यसपछि लकडाउन भयो, लकडाउनले गर्दाखेरि यो हजुरको बिचमा स्टप भयो, बन्द भयो। त्यसरी हाम्रो कम्पनीले एकदम राम्रो त्यतिखेर बल्ल राम्रो एउटा पिकअप लिन लाग्थ्यो क्या। त्यतिखेर हाम्रो त्योभन्दा पहिला हाम्रो लगभग 18-20 जना केटाहरू भइसकेको थियो खोलेको 2 महिनाभित्र। त्यतिखेर नै अनि हाम्रो बुटवल टुरमा र अनि भरतपुर टुरमा रेली आयो। त्यसपछि हाम्रो केटाहरू भर्ती हुन गयो। त्यसपछि हाम्रो ट्रेनिङ सेन्टरबाट त्यतिखेर 18 जना मध्येमा 9 जना फाइनल पुगेको थियो। अब त्यसपछि पछि लकडाउन भयो, अनि त्यसले गर्दाखेरि अहिले बन्द भयो, अहिले फेरि खुल्यो, अहिले फेरि हामी फेरि स्थापना गरेका छौँ। फेरि
अनि यो रमाइलो चाहिँ कतिको हुन्छ ट्रेनिङ सेन्टरमा?
रमाइलो चाहिँ एकदम रमाइलो सर, रमाइलो त एकदमै भनौँ न अब यहाँ र अब तपाईँको ठाउँ ठाउँ विभिन्न ठाउँदेखि मान्छेहरू आएको छन् होइन, केटाहरू बाबुहरू आएको छन्। अब उहाँहरू चाहिँ एक आपसमा चिनजान भएको छ, रमाइलो एकदम राम्रो रमाइलो भइरहेको छ। हस्,
अब यो फिजहरूको पनि कुरा गरौँ होइन, के कस्तो चार्जहरू चाहिँ तिर्नुपर्छ उहाँहरूले?
यसमा फिस भन्दा पर्दा हाम्रो चाहिँ नि टोटली हाम्रो 12,000 फिस छ। यसमा तपाईँको त्यो 12,000मा हाम्रो चाहिँ एक्स्ट्रा फिस छँदै छैन। अरू अरू ट्रेनिङ सेन्टर सोद्धाखेरि भन्नुपर्दाखेरि तपाईँको 12,000 एक्स्ट्रा ल, अनि चाहिँ तपाईँको ट्रेनिङ फिस अलग, होस्टेल फिस अलग, टिचर फिस अलग, यिनीहरूले अरूले गर्छन्। तर हाम्रो चाहिँ त्यस्तो छैन, केही त्यस्तो छैन। हामीले चाहिँ नि सिर्फ 12,000मै टोटल फिस हाम्रो त्यति, होस्टेल बस्ने खाने तपाईँको ट्रेनिङ फिस क्लासदेखि लिएर सबै होस्टेल फिस त्यही 12,000मै इन्क्लुड छ।
अनि अब ट्रेनिङ सेन्टर त धेरै छन् यो एरियामा पनि, अरू पनि छ है। अब लुम्बिनी गोर्खा ट्रेनिङ सेन्टरमा किन आउने त भन्ने पनि अब क्वेसन हुन्छ।
हामी भनेको एउटा एक्स आर्मी हो होइन। हामीलाई चाहिँ नि अब ट्रेनिङ गर्दाखेरि अनि सुरुदेखि हामी चाहिँ अब तपाईँको हामी 17-18 साल 20 साल हामी चाहिँ नोकरी गरेर आएको, त्यही ठाउँबाट आएको होइन हामी होइन। अनि त्यसले गर्दा हामीलाई चाहिँ नि सुरुदेखि नै हाम्रो त्यसको लास्ट उसको बेसदेखि लिएर उसको लास्टसम्म स्टेजसम्म हामीले उसलाई के गर्नुपर्छ त, अब भर्तीलाई के के छनौट गर्नुपर्छ, के के चाहिन्छ, त्यो हजुर त्यो हामीसँग त्यो नलेज छ नि त। त्यसले गर्दा हामीसँग आउँदा राम्रो हुन्छ।
यस्तो छुवाउने हो रे, यस्तो यस्तो कसले गाउनु भन्यो? 5 होइन, एकदम नजिक हुन्छ, 5 एकदम नजिक हुन्छ। 3 7 11 15, फेरि 1, बुझ्यौ? 5 होइन, 3 3 7 11 11 15।
4 5 6 7 8 9 10 11 12 13 14 1
2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10 3 4 5 6 7 8 9 10 11 12 13 14।
यिनीहरूलाई बिम हेभिङ गर्नको लागि, यिनीहरूलाई ह्यान्ड पावरको लागि हामीले वेट ट्रेनिङ गराइदिइरहेका छौँ।
कतिको गाह्रो छ भाइहरूलाई यो सिकाउनलाई अथवा बुझाउनलाई होइन?
गाह्रो त यिनीहरूलाई गाह्रो छ, किनभने यिनीहरू कहिले केही नगरेको चिज पार्टीहरू हो। यिनीलाई सिकाउनलाई धेरै टाइम लाग्छ। मिनिमम यिनीलाई भनेको 2 महिना, एकदम थोरै भनेको 2 महिना, 2 महिना, 3 महिना, 4 महिना यिनीहरूलाई एकदम कन्फिडेन्ट, एकदम ओभर कन्फिडेन्ट बनाउनलाई 3 महिना चाहिन्छ। किनभने पहिला पहिला अब काम गरिरहेको हुन्थ्यो, ह्यान्ड पावरहरू हुन्थ्यो, आजकलको के ह्यान्ड पावर छैन। त्यही भएर हामीले यिनीहरूलाई वेट ट्रेनिङ गराउनै जरुरी छ। त्यही भएर हामीले ह्यान्ड पावरको लागि टायरहरू राखेका छौँ।
अब ट्रेनिङमा आउन चाहनेहरू जो भाइहरू हुनुहुन्छ भने उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
ट्रेनिङमा आउन चाहने भाइहरूलाई के छ भन्दा नि हाम्रो अब सबै चिज जति पनि आर्मीमा चाहिने चिजहरू ट्रेनिङको लागि सब चिज हामीसँग उपलब्ध छ। हामी त्यही अनुसार ट्रेनिङ गराउँछौँ। जस्तै ब्रिटिसको होस्, नेपाल आर्मीको होस्, इन्डियन आर्मीको, सबै चिजलाई हामीले ट्रेनिङ सिकाउँछौँ। हामीले त्यही तरिकाले सिकाउँछौँ। हामीले विकली ट्रेनिङ प्रोग्राम निकाल्छौँ। त्यो अनुसार जस्तै एक दिन गेम, एक दिन वेट ट्रेनिङ, एक दिन आउट रनिङ। पहिला प्रथम रेस्ट हो, रेस्टपछि बल्ल त्यसपछि डाइटले काम गर्छ। डाइट खाने रेस्ट छैन भने एनर्जी हाम्रो आउँदैन। त्यही भएर यिनीहरूलाई बेला बेलामा हामीले इन्टरटेनमेन्ट ट्रेनिङ पनि गराउँछौँ। हामी ह्यान्ड पावर बढाउनलाई पेटको एक्सर्साइज होइन, अलिकति मेन्टली अगाडि गएर पनि के के गर्नुपर्छ हामीले होइन, अगाडि गएर नि यिनीहरूलाई दुःख नहोस् भनेर के हो, आजकल त धेरै एडभान्स छ, त्यो एडभान्स चिजहरू हामीले यिनीहरूलाई सिकाएर
लाउरे दाइको बैना दिएर माया जाल लाउने हो कि होइन?
मायाले दिएको कुसुमे रुमाल खोलीमा धोइदेऊला या, तिमीले मलाई बिर्सेमा गए दूर रोइदेऊला या, मायाले दिएको कुसुमे रुमाल खोलीमा धोइदेऊला या, तिमीले मलाई बिर्सेमा गए दूर दूर रोइदेऊला या या।
लाउरे दाइको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। लाउरे दाइको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको।
मैले अत्तर छर्छु तिमी हो भनेर हुरुक्क गर्छु, साथ छौ भने आऊ मसँग, छैनौ भने जाउन तोसँग। बसाउन मैले अत्तर छर्छु तिमी हो भनेर हुरुक्क गर्छु, साथ छौ भने आऊ मसँग, छैनौ भने जाउन तोसँग। या या।
कसो गरौँ?
होइन, जब स्यालको काल आएपछि बुढी फुटेर मर्छ भन्थे, हो रहेछ नै। अब खासमा त मैले केही भन्नुपर्ने छैन, तर पनि बाबुहरू एकदमै कोसिस गर्नुभएको छ, गर्नुहोस्, गरिराख्नुहोस्, किनभने तपाईँले चाहे मान्नुहोस् या नमान्नुहोस्, भोलि गएर तपाईँहरू देशको सेवा गर्नुपर्छ, हो कि होइन?
सनी देओल त चिने होला नि, बबी देओलको दाई, धर्मेन्द्रको छोरा, त्यो पनि जेठा।
ओइ ओइ मुन्ना, जब ये 2.5 किलो का हाथ पड़ेगा ना, आदमी उठता नहीं उठ जाता है। ओइ ओइ सन्दीप, मैले तँलाई अघि नैबाट हेरिरहेको छु, त कुन दिन मेरो हातबाट माला भेट्छस्? राम्रोसँग बस।
र हामी यति बेला लुम्बिनी गोर्खा ट्रेनिङ सेन्टरभित्रै छौँ र ट्रेनिङ पनि सकिएको छ र हामी फर्किसक्यौँ। अबको कार्यक्रम चाहिँ के हुन्छ दाइ यहाँ फर्किसक्यौँ?
अबको कार्यक्रम अब फर्स्ट अब त्यहाँ जुन एउटा भीम छ, हाड खालको भीम खिच्ने एउटा ठाउँ बनाएको छ। हामी अब भीम खिच्छौँ, त्यसपछि ब्रेकफास्ट नुहाइधुवाइ बाबुहरूले गर्छन्, अनि त्यसपछि अब क्लास चल्छ।
40जना हुनुहुन्छ होइन, लगभग 40-42जना।
40 जना छ हाम्रो।
कुन कुन ठाउँबाट आउनुभएको छ उहाँहरू?
यो हाम्रो पाल्पा, स्याङ्जा, अर्घाखाँची, गुल्मी, यो बुटोल वरिपरिका भाइहरू हुनुहुन्छ, धेरै सेमरा त्यो खालको कुरा छ।
उहाँहरूसँग हामी कुरा गर्न चाहन्छौँ।
एकदम एकदम।
को को? हजुरको नाम?
मेरो नाम चाहिँ राजन सारू,
राजन सारू। तपाईँको घर कता?
मेरो बुटोल कालिका नगर।
यो ट्रेनिङमा आउनुभएको कति भयो?
म आएको लगभग आधा महिना जति भयो।
त्यस अगाडि कस्तो हुनुहुन्थ्यो, यहाँ आइसकेपछि के चेन्ज भयो र किन आउनुभयो यहाँ,
धेरै निकै चेन्ज भयो म यहाँ आएपछि चाहिँ। उहाँ हुँदा चाहिँ धेरै अब हिँड्ने डुल्ने होइन, अब लड्ने सर्ने त्यस्तो धेरै कुराहरू गरेको थिएँ, बिग्री नराम्रो बाटोमा गइसकेको थिएँ। यहाँ आएपछि चाहिँ धेरै सुध्रिने चान्स पाएको छु। धेरै डिसिप्लिनहरू पनि धेरै सिकिसकेँ।
के के सिक्नुभयो यहाँ आएपछि?
यहाँ चाहिँ टाइमिङ अनुसार होइन, के राम्रो के नराम्रोहरू धेरै यहाँ सरहरूले गर्दाखेरि नै म अहिले यत्तिको भएको छु। सुरु सुरुमा त रनिङ केही थिएन मेरो, दिनमा प्रतिदिन दगुर्दै दगुर्दै गर्दाखेरि आफ्नो ऊ बढिरहेको छ। सरहरू मेरो गुरुहरूलाई thank you, एकदम धेरै धेरै thank you भन्न चाहन्छु।
हजुरको नाम?
मेरो नाम भीमबहादुर छ, मेरो घर पाल्पा।
ए, तपाईँको घर कता?
हजुर हजुर।
अनि यो ट्रेनिङमा आउनुभएको कति भयो?
लगभग 25 दिन जति भयो। खासमा चाहिँ अब ट्रेनिङ बसिसकेपछि आर्मी बन्नकै लागि आएको भनौँ है। त्यस पनि सकेसम्म आर्मी बन्ने प्रयास गर्छु है, अनि सबै साथीहरू पनि गरिरहेको छ है। आर्मी बन्ने भनेपछि आएको मान्छे म यस्तै।
दाइले भनेअनुसार चाहिँ तपाईँ ओभरवेट हुनुहुन्थ्यो अरे, कति केजी हुनुहुन्थ्यो?
हजुर, म चाहिँ आउँदा 75 केजी थिएँ है, अहिले चाहिँ म 65 केजी है। म धेरै खुसी छु यस ट्रेनिङ सेन्टरमा आएर है। अनि म के भन्न चाहन्छु भने यदि हजुरहरू पनि यस्तै ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ भने यस लुम्बिनी गोर्खा ट्रेनिङ सेन्टरमा जो अहिलेका युवक हुनुहुन्छ धेरै हुनुहुन्छ नि, सबैको एम भनेको लाउरे बन्ने हुन्छ कि है। अनि लाउरे बन्ने एम हुँदा हुँदा पनि हजुरहरू यदि राम्रो ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ भने यस लुम्बिनी गोर्खा ट्रेनिङ सेन्टरमा आइदिनु होला।
तपाईँहरूलाई तपाईँको नाम?
मनोज थापा मेरो नाम।
नमस्ते दाइ, सन्दीप सारू।
युवराज थापा।
कति कति टाइम भयो यहाँ आउनुभएको?
हजुर, म 2 हप्ता जति भयो म आएको।
मेरो एक महिना दाइ।
मेरो नि 2 हप्ता।
धेरै राम्रो छ अहिले यहाँ ट्रेनिङ, अहिले राम्रै चलिरहेको अहिले त।
राम्रै चलिरहेको छ।
राम्रै छ दाइ, राम्रै छ।
अब धेरै राम्रो भन्नुभयो अघि पनि होइन, धेरै यहाँ पछि चेन्ज भयो पनि भन्नुभयो। केही अब कम्प्लेनहरू चाहिँ छ कि छैन? अब कहिलेकाहीँ घर पनि जान मन लाग्छ होला होइन, बिदाहरू कतिको पाइन्छ के छ?
बिदाहरू त अब शुक्रबार जान पाइयो। अब आफूलाई घरबाट फोन गरेर बोलाउनुहुन्छ, अब बोलाउने त्यही इन्फर्म गर्नु पऱ्यो पहिला, यहाँबाट कतै जानु पऱ्यो भने यताउति जानु भएन, अब त्यो सिधै घर जानु पऱ्यो, त्यही हो।
के हुन्छ बिहान तपाईँको सेड्युल सुनाइदिनु।
हाम्रो चाहिँ बिहान 6 बजे हाम्रो पिटिआई दाइ उठाउन आउनुहुन्छ। अनि 6 बजेर 15 मिनटभित्रमा हामीले चाहिँ ब्रस स्रस टोइलेट सोइलेट गरेर अनि ड्रेस स्रेस लगाएर सबै भ्याइसकेको हुनुपर्छ। अनि 6:30मा चाहिँ तल रेडी भएर उता ग्राउन्डतिरलाई रेडी हुनुपर्छ। अनि 6:30बाट हाम्रो चाहिँ 11 बजे 11:30 बजेसम्म हाम्रो ट्रेनिङ हुन्छ। अनि यहाँ आएर हाम्रो नास्ता सास्ता अनि नुहाइधुवाइ यताउति हुन्छ अनि खाना हुन्छ। अनि त्यसपछि खाना खाइसकेपछि 2 बजीदेखि 3 बजीसम्म क्लास हुन्छ हाम्रो। अनि क्लास भ्याइएपछि एकछिन रेस्ट गरेर फेरि ग्राउन्डतिर फुटबल खेल्नेलाई फुटबल, भलिबल खेल्नेलाई भलिबल। जे होस् यहाँ बसेर चाहिँ टाइम कति बेला गयो त्यो चाहिँ थाहा हुन्न।
टाइम पास राम्रोसँग हुन्छ, सबै कुराहरू एक्सर्साइजदेखि लिएर मनोरञ्जन चाहिँ कतिको हुन्छ, इन्टरटेनमेन्ट भनिन्छ नि अब यो
इन्टरटेनमेन्ट छ दाइ, दुःखको बेलामा दुःख हुन्छ, इन्टरटेनमेन्टको बेलामा इन्टरटेनमेन्ट हुन्छ। जस्तै फ्राइडे
साथीहरूबिच कतिको झै झगडा चाहिँ कतिको हुन्छ?
हुन्न दाइ, त्यो त हुन्न दाइ यहाँ।
मिलेर बस्नु भएको छ सबैजना है। ल, तपाईँहरूलाई शुभकामना छ, धन्यवाद।
धन्यवाद।
हुन्छ, thank you दाइ।
धन्यवाद।